लाई आजको वर्डप्रेसको नयाँ एपिसोडमा। आजको यस एपिसोडमा हामी प्लगइनहरू कसरी इन्स्टल गर्ने, कसरी डिलिट गर्ने भन्ने कुरा सिक्छौँ। आजको पहिलो सेसन नै यही नै हुनेछ हाम्रो है। प्लगइनहरू एड गर्ने, इन्स्टल गर्ने, डिलिट गर्ने भन्ने कुराहरू सिक्छौँ। अनि त्यस्तो सिकेपछि तपाईँ हामीलाई उमा सजिलो हुन्छ। तपाईँको अब वर्डप्रेसमा तपाईँको कुनै पनि तपाईँलाई कोडिङहरू आउँदैन भने पनि तपाईँको कस्टम थिम प्लगइनहरूले गर्दा सजिलो हुन्छ। सर्वप्रथम हामी प्लगइन युज गर्न सिक्छौँ, त्यस पछाडि थिम सिकाउँला है। अनि त्यस पछाडि हामी गुगल प्ले कन्सोलको ट्युटोरियलहरू पनि सिक्छौँ। ल, यिनी प्लगइनहरू रहिरहेको छ। सर्वप्रथम तपाईँहरूले आफ्नो कस्टम प्लगइन सेटअप गर्नलाई नेटवर्क एडमिनमा जानु पर्यो अनि ड्यासबोर्डमा जानु पर्यो। ड्यासबोर्डमा आइसकेको छु म। त्यस पछाडि यहाँनिर प्लगइन भन्ने अप्सन छ, यहाँ राइट क्लिक गरेर एड न्यू प्लगइन एड गर्नु। त्यस पछाडि अब हामीले यसमा प्लगइनहरू सुरुमा ल यो स्प्याम प्रोटेक्सनको लागि मैले चाहिँ अलरेडी नै अर्को प्लगइन राखिसकेको छु, त्यही भएर मलाई यो चाहिँदैन। त्यही पनि ल मैले इन्स्टल चाहिँ गरेँ। ल, हामीले युज गर्ने चाहिँ यो जेटप्याक दुइटै इन्स्टल गरौँ है। यसलाई अझ राइट क्लिक गरेर एक्टिभ गर्न अझ सजिलो हुन्छ। ल, यसलाई मैले राइट क्लिक गरेर एक्टिभेट गर्छु, यसलाई पनि त्यही नै गर्छु। हाम्रो एक्टिभेट भयो। ल, यो प्लगइन एक्टिभेट भइसकेको छ। अब हामीले अर्को पनि एक्टिभेट गऱ्यौँ, दुईटा प्लगइन। सेटअप जेटप्याक भन्दैछ यहाँ। यो प्लगइनहरू चाहिँ तपाईँको वेबसाइटहरू फास्ट रिलोड स्पिड बढाउने कामहरू प्रायः जसो त्यही नै गर्छ। यस पछाडिको ट्युटोरियलहरूमा हामी अरू अरू कुरा लिउँला। भर्खर चाहिँ यस्तै कुराहरू यही नै पहिला बेसिक बेसिक कुराहरू सिकेपछि हामी एडभान्समै हामीले कोडिङ गरेरै आफ्नो कस्टम प्लगइनहरू बनाउन सिक्नेछ। सेक्युरिटी, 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 एन्टी स्प्याम सबै हामी यहाँ चाहिँ फ्रीवाला युज गर्ने हो, त्यस्तो पैसावाला चाहिँ कुनै पनि युज नगर्ने। यो चाहिँ तपाईँहरूलाई देखाउनको लागि मात्रै, यिनी सबै कुराहरू मसँग अलरेडी नै यो स्प्याम प्रोटेक्सनहरूवाला छ, त्यही भएर मैले यो केही पनि नगरेँ। अनि यसलाई हामीले डिलिट गर्नको लागि कहाँ छ जेटप्याक भन्ने सर्च गर्नु यहाँ। र यहाँ डिएक्टिभ गरेपछि यो प्लगइन डिएक्टिभेट भयो। अनि यहाँ यसैलाई डिलिट गर्न पनि मिल्यो, यसरी यहीँ गएर। अनि हाम्रो अर्को प्लगइन थियो, ल आजको लागि यति नै है।